रुकुम पश्चिमको सानीभेरी गाउँमा गाउँपालिका 10 तिमीलेमा स्कार्पियो दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। सोमबार दिउँसो दाङबाट कुलपूजा गर्न रुकुम पश्चिम आएर फर्किने क्रममा लु प्र 02 001 6 0177 नम्बरको स्कार्पियो दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब परीक्षक प्रमेश विष्टका अनुसार दुर्घटनामा परेर सानीभेरी गाउँपालिका 10 का 10 घर भई हाल दाङको तुलसीपुरमा बस्दै आउनुभएका 50 वर्षीय नरबहादुर ओली र उहाँको श्रीमती 44 वर्षीय लीला ओलीको मृत्यु भएको बताइएको छ। नरबहादुरको दुर्घटनास्थलमै मृत्यु भएको हो भने उहाँको श्रीमतीको उपचारको क्रममा चौरजहारी अस्पताल लगिएपछि चिकित्सकले मृत घोषणा गर्नुभएको हो। दुर्घटनामा परेका अन्य दुईजना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा मृतक ओलीको माइती आमा 60 वर्षीय रुद्री ओली र चालक दाङको तुलसीपुर उपमहानगरपालिका 17 बस्ने 44 वर्षीय लीलामणि भण्डारी रहेको प्रहरीले जनाएको छ। उहाँहरूलाई उपचारको लागि अहिले चौरजहारी अस्पतालमा लगिएको छ। घटनाबारे अनुसन्धान भइरहेको र प्रारम्भिक अनुसन्धानका क्रममा ब्रेक फेल भएर दुर्घटना भएको बताइएको छ। गाडी सडकबाट करिब 500 मिटर तल खसेको प्रहरीले जनाएको छ।